पनि केसी हो क्या दाइ, केसी भनेको यस्तो केसी हुन्छ नि दाइ। एक दिएँ है मैले यही विषयमा, केसी दाइ, केसी भएको उपलक्ष्यमा क्या, दाइ पनि केसी होइन, भुवन दाइ पनि केसी, भुवन केसी, किरण केसी होइन, डाक्टर गोविन्द केसी,
क्रिस्टी केसी, करिश्मा केसी,
मानन्दर होइन, सुरेन्द्र केसी, अरू अनमोल केसी,
अनि हाम्रो अर्जुन नरसिंह केसी।
सकी गर्ने खोजेर ल्याएर सिलाएर हाल्नु भनेको होइन। तर दाइ एउटा चिज के रहेछ भने नारी पुरुष जति बराबर भने पनि पुरुषको भन्दा नारीको माया बेसी हुन्छ। नारी पुरुष बराबर भने पनि पुरुषको भन्दा नारीको माया बेसी हुन्छ। मान्छे बाहिर हेर्दा गोविन्द केसी देखिए पनि भित्रभित्र भुवन केसी हुन्छ। ठोक्नुहोस् न ताली यार, के खालको मान्छे आमा हेर्नु, यस्तो डेन्जर उद्घोषक अहिलेसम्म कहिले देखाएको थियो थिएन नि। दाइ आउनु भएको छ, दाइको लागि पनि एकचोटि ठोक्नुहोस् जाँगर तपाईँको। Thank you.
धन्यवाद भाइ। नमस्ते बानेश्वर। गरिब भइरहेछ बिचरा, तपाईँहरूले कति त्यो गर्नु होला है, राम्रोसँग व्यवस्था मिलाउन सकेन, यसको लागि सरी। फेरि पनि ह्याप्पी गाई जात्रा भन्न चाहन्छु। यो हाम्रो हरेक गृहिणीको नम्बर 1 रोजाई हर्बल राइस रेडियो अडियोद्वारा प्रायोजित यस हास्य व्यङ्ग्य कार्यक्रम आज गाई जात्राको दिन यहाँ समक्ष म हास्य कलाकार किरण केसीको तर्फबाट 4 अमल शिर झुकाएर नमन गर्न चाहन्छु। I love you. एकजनाले पनि बोलेन, 4-5 जना केटीहरूले बोल्नु, केटाहरूले त बोल्दै बोलेन। अब तपाईँहरूलाई हामीले आजभन्दा 8-9 महिना अगाडि निर्माण गरेको चलचित्र 70 गतेबाट सर्वाधिक आशीर्वाद, सद्भाव, माया, स्नेह दिएर तपाईँहरूले सफल बनाइदिनु भयो र त्यही अपार सफलताको स्नेह, माया र सद्भावपछि यही आउँदो मङ्सिर 1 गतेबाट छायाङ्कन गर्न लागिरहेछौँ। दाल भात तरकारी, यो अत्यन्तै नेपाली हाइजेनिक दाल भात तरकारी हुनेछ, नेपाली परिवेशको हुनेछ, नेपाली भान्साको हुनेछ, प्योर नेपाली थकाली खाना हुनेछ। यसको अग्रिम शुभकामना, सद्भाव, मायाको लागि पनि अपेक्षा गर्दछु। अच्छा, छक्का पञ्जा 3 दसैँको दिन हेर्न जानु पर्ने बाध्यता किन र के को लागि हेर्न जाने भनेर तपाईँहरूले प्रश्न उठाउनु भयो भने 5वटा कारणले हेर्न जानुपर्ने छ। एउटा कारण, छक्का पन्जाले प्रुफ गरिसकेको छ आमा सरस्वती मुभिजले यो ब्यानरबाट बनेको फिल्म राम्रो हुन्छ भनेर, नम्बर 1। नम्बर 2, सर्वाधिक 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल भएका तपाईँहरूकै प्रिय कलाकारहरूको जम्बू टिम छ, दोस्रो कारण। तेस्रो कारण, छक्का पन्जाले आफ्नो गीत सर्वाधिक लोकप्रिय गीतहरू बनाउँदै आएको प्रुफै भइसकेको छ। अहिले छक्का पञ्जा 3 यो पहिलो नम्बरमा भन्ने गीत छोटो समयमा सर्वाधिक दर्शकहरूले मन पराएर 70-80 लाख भन्दा बढी भ्युअर्स भइसकेको छ। यसबाट पनि के प्रुफ हुन्छ भने छक्का पञ्जा हेर्नको लागि मान्छेहरू कुरेर बसेका छन्। नम्बर 4। नम्बर 5, त्यो छक्का पन्जामा मैले पनि खेलेको छु। किन हाँस्नु भएको तपाईँहरू? म 1मा पनि खेलेको छु, 2मा पनि खेलेको छु, 3मा पनि छु। यी 5वटा कारणले छक्का पञ्जा हेर्न तपाईँहरूलाई विशेष अनुरोध गर्दै फेरि पनि पुनः तपाईँहरूलाई ह्याप्पी गाई जात्रा भन्दै म लामो समय बोलेर तपाईँहरूलाई दिक्क बनाउन चाहन्न। म एउटा देशकाल परिस्थितिलाई सुहाउँदो एउटा व्यङ्ग्य गीत गाएर तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छु। सुन्ने हो? लौ त, ट्र्याक नम्बर अघि नै भाइले भनेको जस्तो ट्र्याक नम्बर 10 बनाइदिनुहोस्। साउन्ड सिस्टम भाइलाई पनि धेरै धेरै धन्यवाद। अनलाइन अगाडिपट्टि बसेका अनलाइन भाइहरूलाई पनि धेरै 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 धन्यवाद। र नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको यो कार्यक्रम र आफ्नो घरको सेट अगाडि हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय ढोगनी दर्शकहरूमा म कलाकार किरण केसीको पनि नमस्कार। सुरु गर्नुहोस्। यो व्यङ्ग्य टाइपको गाना छ। खै त जोस!
लोड सेडिङमा टुकी बाले अन्धकारमा चम्किन्छ। यो नेपाली पासपोर्ट उचाली विदेशतिर लम्कन्छ। मन छैन मिजो मन छैन, वन मन्त्री बनो भने वन छैन, कृषि मन्त्री बनो भने मल छैन, काठमाडौँमा नाली फुट्यो ढल छैन, टोल टोलमा मिजो टोल टोलमा जनताले खाने यहाँ जल छैन, जलस्रोतको भण्डारमा जल छैन, टोल टोलमा निजो टोल टोलमा ठुला बडा डुब्छन् सधैँ झोल झोलमा, ठुला बडा डुब्छन् सधैँ झोल झोलमा। हङ्गामा भयो, हङ्गामा भयो, मान्छे फेरि बाँदर भयो। लोकतन्त्र नङ्ग्याउँदै तिमीले लुटतन्त्र बनायौ रे, गणतन्त्रलाई पनि धनतन्त्र बनायौ रे, माओवादी भन्ने पार्टी पाँच टुक्रा बनायौ रे, काङ्ग्रेस एमालेमा नै गुटु गुटु बनायो रे। लोकतन्त्रलाई त्यही गुटको पुच्छर बनायो रे, लोकतन्त्रलाई त्यही गुटको पुच्छर बनायो रे। हङ्गामा भयो, हङ्गामा भयो, मान्छे फेरि बाँदर भयो। नेपालमा डलर ब्याङ्क आउने भो, मिलाउनेले कमिसन पाउने भो। नेपालमा डलर ब्याङ्क आउने भो, मिलाउनेले कमिसन पाउने भो। विदेशको ब्ल्याक मनी स्वदेशमा आउँछ, भन भन मन्त्रीज्यू कति कमिसन पाउँछ। नेपालीलाई नलगाउ पाखामा, विदेशीलाई सुताई काखमा। नेपालीलाई नलगाउ पाखामा, विदेशीलाई सुताई काखमा। नेता र मन्त्रीलाई चैनो, जनतालाई पेट्रोलको लाइन। नेता र मन्त्रीलाई चैन, जनतालाई पेट्रोलको लाइन। गोली सिसाको पेट्रोल भित्र मट्टीतेल मिसाको, यो बम्पर उपहार नेपाल सरकारको। ए हो कि होइन? ए काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई राता मकै चाहिने। ल लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बे गरौँ। हे लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बे गरौँ।
बोलीले लाग्यो मलाई महँगीको गोलीले, लाग्यो मलाई नि हजुर महँगीको गोलीले। बत्ती निच झापर झुप, बत्ती निच झापर झुप, घरको मिटर चक्र झैँ घुमिदिन्छ, घरको मिटर नि हजुर चक्र झैँ घुमिदिन्छ। पहिले कोले के नै लछार्यो, पहिले कोले के नै लछार्यो, अहिले कोले झन्झन हामीलाई भुइँमा पछार्यो, अहिले कोले झन्झन हामीलाई भुइँमा थचार्यो।